मानव जीवनलाई यो परिस्थितिसम्म ल्याउनको लागि चाहिँ अत्यन्तै पुर्खाहरूले ठुलो भूमिका निर्वाह गरेका थिए। तिनै कुराहरूलाई प्रतिनिधित्व गरेर चाहिँ विशेष गरेर शिकार सम्बन्धीको र गिट्ठा भ्याकुर सङ्कलन गर्ने सम्बन्धी यो सिलीले चाहिँ प्रदर्शन गर्ने गर्दछ। यसलाई चाम्लिङहरूले आम्लामी सिली पनि भनेर भन्दछन् भने बान्तावाहरूले यसलाई चाहिँ आप्तारुङ सिली पनि भनेर भन्दछ। नेपालीमा यसलाई सिकारी सिली भनेर भनिन्छ। विशेष गरेर यो सिली प्रदर्शन गर्दाखेरि ढोल, झ्याम्टा, सिलिमी, पुमी, पुङ बाजा, त्यसै गरेर चिन्डो, धनुकाँड, त्यसपछि पैथर यानि कि वज्रढुङ्गा, माछा, बल्छी जन्ने, ढडिया, सिप्रिङ, चकमक, झुलो आदि र मौलिक वेशभूषाको प्रयोग हुन्छ। प्रारम्भिक रूपमा यो सिली गर्दाखेरि चाहिँ यारी हेर्ने, यानि कि जोखाना हेर्ने, त्यसपछिबाट क्रमशः उनीहरूले जङ्गल जाने, कतातिर शिकार पाइन्छ भनेर जङ्गलतिर जाने, अनि ढुङ्गाको धराप थाप्ने, धराप थापिसकेपछि त्यो ढुङ्गामा बँदेल अर्थात् जङ्गली जनावरहरूलाई त्यहाँभित्र पार्ने, त्यसपछिबाट बँदेललाई पक्रने, बँदेललाई मार्ने, त्यसै गरेर आगो चकमक बनाउने, आगो फुक्ने, बँदेललाई पिल्साउने, मासु काट्ने, कराईमा राख्ने, भुट्ने, मासु हाल्ने जस्ता थुप्रै गतिविधिहरू यसमा गरिन्छ। यसबाट के थाहा पाइन्छ भने संसारमा आजभन्दा करिब 12,000 वर्ष पहिले आगोको उत्पत्ति भएको थियो। त्यो आगोको उत्पत्तिले मानव सभ्यतामा अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको थियो। त्यो आगोको उत्पत्तिको कथा यसभित्र पाइन्छ। आगो हाम्रा पुर्खाहरूले कसरी आगोलाई जोगाए र त्यो आगोकै नामबाट हामीले अहिले हाम्रो मिचिनुङ भनेर भन्छ। मि भनेको आगो र नुङ भनेको नाम, आगोको नाम। जुन तपाईँ घर नयाँ निर्माण गर्नुहुन्छ, त्यो नयाँ घर निर्माण गर्दाखेरि चाहिँ मेचिनुङ राख्ने चलन हुन्छ। त्यो मेचिनुङ भनेको वास्तवमा तीन चुलामा बल्ने आगोको नाम हो र त्यो नाम फलाट्नु पर्ने हुन्छ। त्यो आगोको उत्पत्तिको कथा यसले भन्छ भने अर्को भाला वा तीरद्वारा शिकार मार्ने हुन्छ। त्यो भाला वा तीरद्वारा चाहिँ शिकार मार्ने चाहिँ भालाको तीर बनाउने, धनुषकाँडबाट त्यसलाई बाण हान्ने, मार्ने र यसलाई चाहिँ त्यसलाई खाने, फेरि आगो फुक्ने, यी कुराहरू हुन्छन् र करिब करिब यसको चाहिँ 28वटा जति स्टेपहरू छन् भने ढुङ्गाको धरापदेखि मार्नेको 23वटा जति स्टेपहरू छन्। एउटा स्टेप नाच्नको लागि हामीलाई धेरै गाह्रो हुन्छ। भनेपछि यो सिली प्रदर्शन गर्नको लागि करिब करिब 3 घन्टा जतिको समय यदि 20देखि 25 जनाको समूहमा नाच्ने हो भने त्यो पर्दछ। यो सिलीले विशेष गरेर मानव सभ्यताको विकासको आरम्भिक चरणलाई चाहिँ यसले प्रदर्शन गर्दछ कि संसारमा ह्युमन इभोल्युसन कस्तो किसिमले भएको थियो, मानवको उत्पत्ति कसरी भएको थियो र त्यो मानवहरू प्रारम्भिक रूपमा के कस्ता थिए भन्ने कुराको यो सिलीले चाहिँ रिप्रेजेन्ट गर्दछ। विशेष गरेर यो सिली ट्याम्के मयौँ गाउँपालिकाको वरिपरि नाच्ने चलन छ, जुन भोजपुर जिल्लामा पर्दछ। ट्याम्के मयौँ गाउँपालिकाभित्र विशेष गरेर अन्नपूर्ण, तिल्पा नाघी, त्यसै गरेर चाहिँ केराबारी, त्यसपछिबाट चाहिँ यता खावा, यो क्षेत्रहरू चाहिँ बढी बान्तावा राईहरूको बसोबास छ। त्यहाँ बान्तावा राईहरूको बसोबास भएको हुनाले यो सिलीलाई त्यो भेगमा चाहिँ विशेष बढी प्रदर्शन हुने गर्दछ। त्यहाँ साकेवा टाङ भन्ने बेबिया भन्ने ठाउँमा छ, अन्नपूर्णदेखि मुनि। त्यहाँ भव्य र सभ्य रूपमा चाहिँ वर्षमा दुई पटक यो सिलीको सेलिब्रेसन हुन्छ। त्यसै गरेर भोजपुरको टुँडिखेलमा विशेष यो सिलीहरूलाई चाहिँ हामीले देख्न हामी पाउँछौँ। तर यदाकदा तपाईँ हामीले हाम्रो सङ्कीर्ण भाषामा, यानि कि साँघुरो भाषामा यसलाई हामी बान्तावा सिली भनेर पनि हामी भन्ने गर्दछौँ। तर यसरी साँघुरो घेरामा हामीले बुझ्न हुन्न। यो समग्र राईहरूको सम्पदा हो। समग्र नेपालकै एउटा यो आइडेन्टिटी हो। हाम्रा पुर्खाहरूले जति बेला कपी कलमको आविष्कार गर्न सकेका थिएनन्, लेख्य परम्पराको विकास आजभन्दा करिब 5000 वर्ष अगाडिदेखि मात्रै सुरु भएको हो। भनेपछि 5000 वर्ष अगाडि भन्दाको अवस्थाहरूमा चाहिँ पुर्खाहरूले आफूले प्राप्त गरेको ज्ञान सिप विभिन्न कलाहरू मार्फत चाहिँ उनीहरूले, अभिव्यक्ति कला मार्फत चाहिँ उनीहरूले एक जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म हस्तान्तरण गर्दथे। त्यही क्रममा चाहिँ सबैभन्दा मानव सभ्यताको प्रारम्भिक रूप चाहिँ सिकारी सिली हो। यो सिलीले करिब 25 लाख वर्ष अगाडि किराँतीहरूको अस्तित्व थियो र किराँतीहरूले त्यो समयमा जति बेला उनीहरू नाङ्गै हिँड्थे, जति बेला उनीहरूसँग ढुङ्गाको हतियार मात्रै थियो, त्यही भएर ढुङ्गाको धराप, वज्र ढुङ्गा जस्ता त्यो पुरातात्विक हिसाबले प्रयोग गरिने सामग्रीहरू यो सिलीमा प्रदर्शन गरिन्छ। त्यसकारणले किराँतीहरूको इतिहास मानव उत्पत्तिको विकाससँगै चाहिँ भएको थियो, आज भएको होइन। त्यसकारणले हजारौँ लाखौँ वर्ष अगाडिको इतिहास चाहिँ यो सिकारी सिलीले प्रेजेन्ट गर्दछ। त्यसकारणले अब यो मानव सभ्यताको आरम्भिक रूपमा सुरु भएको आम्लामी सिली यानि कि सिकारी सिलीलाई अब तपाईँ हामीले पनि प्रदर्शन गर्नुपर्छ, यसको अभ्यास गर्नुपर्दछ। र मैले हाम्रा प्रशिक्षक द्वयलाई आज बिहानै मात्रै अलिकति यो सिलीको विषयमा उहाँहरूसँग मैले छलफल गरेको छु। अब यसपल्टको प्रशिक्षणमा के हुन्छ थाहा छैन, तर यो गर्दाखेरि चाहिँ सबैभन्दा बेटर हुन्छ, किनभने यसले चाहिँ सिभिलाइजेसनको हाम्रो फर्स्ट स्टेजलाई चाहिँ यसले रिप्रेजेन्ट गर्दछ। धन्यवाद छ यहाँलाई। अब यहाँहरूलाई दोस्रो सिली चासुम सिली। चासुम सिलीलाई विशेष गरेर खेतीपाती सम्बन्धीको सिली पनि भनेर भनिन्छ। यो सिलीहरू हातले मात्रै नाचिन्छ, खुट्टा प्रधान होइन, यो हात प्रधान सिलीहरू हो। चासुमलाई चाम्लिङहरूले खारु सिली भनेर भन्दछन्। त्यसै गरेर बान्तावाहरूले चाहिँ यसलाई चारी सिली पनि भन्दछन्, होइन, चासुमी सिली पनि भनेर भन्दछन्। यो जे होस् खेतीपाती अन्नपात सम्बन्धीको यो दोस्रो सिली हो। खारु भन्नाले चाम्लिङ भाषामा चाहिँ विशेष गरेर खेतीपाती भन्ने अर्थ बुझाइन्छ। विशेष गरेर चाहिँ एकजना पुर्खा, खारु भन्ने पुर्खा हुनुहुन्थ्यो। त्यो पुर्खाले सबैभन्दा पहिले चाहिँ खेतीपातीको आरम्भ हलेसी एरियाबाट गरे भन्ने मुन्दुमे मिथक पाइन्छ। त्यसपछि दोस्रो पुर्खाको रूपमा चाहिँ हेप्चाकुपाले खेतीपातीको आरम्भ गरे। त्यो खेतीपातीको आरम्भ गर्दा हेप्चाकुपाले चाहिँ उनले शिकार गरेर ल्याएको ढुकुरको गाँड, कति ढुकुर उनले मारेर ल्याएका थिए र उनले ढुकुरको गाँडलाई चाहिँ पिल्साउने क्रममा, खाने क्रममा चाहिँ गाँड निकालेर घुरेनबारीतिर फालिदिए। त्यो घुरेनबारीतिर फालिदिएको गाँडबाट चाहिँ अन्न उम्लियो र त्यो अन्न चाहिँ पाक्यो। पाकिसकेपछिबाट हेप्चाकुपालाई के भयो भनेर भन्दाखेरि, हामी त खालि कन्दमूल र शिकार मात्रै खालेर खान्छौँ, तर यो अन्न खाँदा चाहिँ के हुन्छ होला भनेर हेप्चाकुपालाई, जुन तयामा खियामाको विषयमा हिजो मैले चर्चा गरेँ हेप्चाकुपाको, तिनै पुर्खाले चाहिँ सोचे र पहिलो पटक उनले त्यो पाकेको अन्न उनले खाए र मनमनमा भने कि अहो, आखिरी चराले खाँदाखेरि त यो मरेन, चराले खाँदाखेरि त यो विष भएन, भनेपछि हामी मान्छेले खाँदाखेरि चाहिँ त्यस्तो नहोला, राम्रो हुन्छ होला भनेर चाहिँ हेप्चाकुपाले पहिलो पटक अन्न खाए। त्यो अन्न खाने क्रममा चाहिँ हेप्चाकुपालाई बिरामी परे उनले, उनलाई डायरिया चल्यो, बिरामी पर्यो, ऊ सिकिस्त बिरामी भयो। अनि त्यसपछि उनले सोचे, आहा, मैले त खाएँ, तर मलाई यो अन्नले मलाई फापेन, अन्नले मलाई बिरामी बनायो भनेर उनले सोचे। अनि त्यसपछि भने, मैले सायद कुलपित्रालाई पो चढाएर खाइनँ कि, कुलपित्रालाई चढाउँदाखेरि चाहिँ, खाँदाखेरि चाहिँ यो निको हुन्छ, के अरे, बिरामी भइँदैन होला भनिसकेपछि उनले कुलपितृलाई उनले चढाउन थाले। त्यसपछिबाट उनले खाएपछि उनलाई राम्रो भयो। राम्रो भइसकेपछिबाट अनि उनले त्यो खेती गर्न आरम्भ गरे, खेती गरे। यस कारणले गर्दाखेरि यो सिलीको श्रेय अथवा यो सिलीको सुरुवात हेक्चाकुपाको पालादेखि, यानि कि खारुको पालादेखि सुरु भयो भन्ने विभिन्न विद्वानहरूको, मुन्दुमविदहरूको भनाइ छ। युगको हिसाबले हेर्ने हो भने यसलाई नवपाषाण युगको युगमा देखिन्छ, किनभने अहिले विश्वको समाज विकासको क्रमलाई हेर्दाखेरि करिब 12,000 वर्ष पहिले चाहिँ धान खेतीको सुरुवात भएको थियो। त्यो धान खेतीको संसारमा सुरु हुँदाखेरि कसैले चाइनाबाट, कसैले इजिप्टबाट, कसैले इरानबाट त्यो खेतीको सुरुवात भयो भनेर भन्छ। भनेपछि लामो समय चाहिँ विश्वमा पाषाण युग थियो, यानि कि लामो समय चाहिँ प्रिहिस्ट्री थियो। पछिल्लो समयमा 12,000 वर्षदेखि यता चाहिँ बल्ल धान खेतीको सुरुवात भयो, यानि कि अन्नबाली। मानिसहरू जङ्गली युगदेखि चाहिँ कृषि युगमा प्रवेश गरे। मानिसहरू कृषि युगमा प्रवेश गरिसकेपछि स्थायी बसोबास हुन थाल्यो र स्थायी बसोबास भइसकेपछिबाट चाहिँ थुप्रै संसारमा त्यस्ता पात्रहरू आए र त्यो पात्रहरू मध्ये चाहिँ एक रेछाकुले यानि कि हेक्चाकुपा, यानि कि खोक्चिलिपा पनि एक हुन्। हामी राईहरू एक जाति बहुभाषी भएका हुनाले हामीले धेरै अनेकौं नामहरूमा चाहिँ उनलाई पुकार्ने गर्दछौँ। त्यसपछि यो सिलीको आरम्भ भयो भनेर भन्छ। यो सिलीमा 80-85 वटा यसको जम्मा स्टेपहरू छन्। भस्मे खोरिया फाड्ने, घसेउटा फाल्ने, खेत बिराउने, कुलो खन्ने, पानी ल्याउने, बाँझो खन्ने, आठाभिट्टा गर्ने, खुट्टाले हिलो मुछ्ने, त्यसै गरेर रोपाइँ गर्ने, धान काट्ने, धान रोप्ने, धान झाट्ने, पाँजा लगाउने, भकालीमा लाने, खाने र सुत्नेसम्म गर्दाखेरि चाहिँ करिब करिब यसका चाहिँ 80-90 वटा स्टेपहरू लगभग लगभग हुन जान्छ। यो नाच्नको लागि सबै हातले नाचिन्छ। यो नाच्नको लागि करिब 5 देखि 7 घण्टा समय चाहिँ यसलाई व्यतीत हुने गर्दछ। यो सिलीले मानिसहरू संसारमा कसरी कृषि युगमा प्रवेश भयो, मानिसहरूको विकास हुने क्रममा आदिम सिकारी युगदेखि कृषि युगमा अथवा पशुपालनको एजमा छिरिसकेपछि हाम्रो सिभिलाइजेसन कस्तो भयो, होइन, मानिसहरूको सभ्यताको विकास कसरी भयो भन्ने कुराको यसले प्रेजेन्ट गर्छ। त्यसकारणले सिली हाम्रो एउटा इतिहास हो, सिली एउटा हाम्रो जीवन हो, सिली एउटा हाम्रो दर्शन हो। र हामी जे जति कामहरू छन्, हाम्रा पुर्खाहरूले अक्षरको विकास नहुँदाको, भाषाको विकास नहुँदाखेरि आफूले जानेको ज्ञान सिपहरू, आफूले जानेका कलाहरू उनीहरूले चाहिँ अभिनयात्मक नृत्य कला मार्फत चाहिँ एक जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म हस्तान्तरण गर्दै गर्दै ल्याए। त्यही क्रममा आइपुग्दा हाम्रो समाज कृषि युगमा आइपुग्दा यो चासुङ सिलीको यानि कि खारु सिलीको विकास भएको देखिन्छ। हिजोआज यो सिली नाच्ने मानिसहरू अत्यन्तै कम छन्। एकजना स्रोत, एकजना श्री प्रसाद राई भन्ने भोजपुर ट्याम्के मयौको, उहाँ करिब अहिले 90 वर्ष पुग्नु भएको छ। उहाँको बसाइ भोजपुरको टुँडिखेल मुनि बस्नुहुन्छ। त्यसपछि रामप्रसाद राई, रामचन्द्र राई अन्नपूर्णको हुनुहुन्छ, रवि राई हुनुहुन्छ। उहाँहरू चार पाँचजना बुढाहरूभन्दा यो सिली नाच्न जान्ने अरू कोही पनि हुनुहुन्न। उहाँहरू ल्याउनुहुन्छ, तर उहाँहरू कति पुर्खाहरू चाहिँ उभिएर नाच्न सक्ने कन्डिसन छैन। उहाँहरू बसी बसी यो एक्टिङ गरेर यो सबै सिलीहरू प्रदर्शन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो किराँतीहरूको आदिम सभ्यता बोकेको जति बेला हामी कृषि युगमा यो समाज परिवर्तन भएको थियो अथवा कृषि युगको सिभिलाइजेसन सभ्यताको विकास भएको थियो, त्यो सिलीसँग जोडेर आएको यो अर्को महत्त्वपूर्ण खारु सिली हो, चासुङ सिली हो। यो सिली अन्नपात भित्राउने कुराहरूमा विशेष गरेर अम्बुले राईहरूले गर्ने खाउमो भन्ने एउटा संस्कार गर्नुहुन्छ। त्यो खाउमोमा उहाँहरूले चाहिँ यो कार्यलाई चासुङ सिली नाच्नुहुन्छ। खाउमो चाहिँ दुई अर्थमा गरिन्छ।
एउटा नयाँ घर निर्माण गर्दा र एउटा विवाह गर्दाखेरि। अनि फुरी र कुयामो भन्ने दुईटा खाउमोको तरिकाहरू छन्। फुरी खाउमो चाहिँ मृतकको अर्थात् मृत्यु भएमा चाहिँ त्यो गर्ने चलन हुन्छ। त्यति बेला मात्रै यो सिली नाच्छन् भने सोलुखुम्बुमा भएका खालिङहरू, त्यसै गरेर थुलुङ राईहरूले, उहाँहरूले यो सिलीलाई कम्प्लिटली नाच्नुहुन्छ। र अझै थुलुङ र खालिङहरूले त छवटा तोस मनाउनुहुन्छ। हामी चाहिँ दुईटा उधौली र उभौली मात्रै छौँ। यहाँ कोही हुनुहुन्छ खालिङ थुलुङहरू? हात उठाउनुहोस् त, कोही हुनुहुन्छ तपाईँहरू? सोलुखुम्बुतिरबाट झर्नुभएको कोही हुनुहुन्छ? यहाँहरूलाई वासको बारे, तोसको बारे थाहा छ? थाहा छ होइन? कतिचोटि वास गर्नुहुन्छ तपाईँहरूले? कतिचोटि गर्नुहुन्छ? सोधेर भन्नुहुन्छ मलाई। कतिचोटि गर्नुहुन्छ? यस्तो औँला ठडाउनु भए हुन्छ। एकचोटि, दुईचोटि, दुईचोटि मात्रै। तोस कि खाउमो एकै उ गर्नुहुन्छ तपाईँले, वास गर्नुहुन्छ दुईचोटि? तोसी थाहा छैन, कन्फ्युज हुनुभयो। यहाँहरूको छचोटि मनाइन्छ। र त्यो छचोटिमा चाहिँ के हुन्छ भने वैशाख महिनामा, म वैशाखदेखि सुरु गर्छु, वैशाख महिनामा उहाँहरूले भस्मे खोरिया फाँड्ने, आठा भित्ता गर्ने, सिली मात्रै नाच्नुहुन्छ। त्यसपछि अर्को चाहिँ असारमा गर्नुहुन्छ। असारमा चाहिँ बिउ छर्ने र धान रोप्नेसम्म गर्नुहुन्छ। त्यसपछि भदौ असोजमा गर्नुहुन्छ। असोजमा चाहिँ गोड्नेसम्म गर्नुहुन्छ। मङ्सिरमा गइसकेपछि त्यसलाई काट्ने, थन्काउने र झाँट्ने गर्नुहुन्छ। त्यसपछिबाट अनि भदौ असोज, के अरे, पुस माघमा गर्नु भइसकेपछि भकारीमा लगेको तल झार्ने कामहरू गर्नुहुन्छ र अर्को वैशाख आइपुग्दाखेरि चाहिँ त्यसलाई खाने कामसम्म गरिन्छ। भनेको त्यो 80-85 वटा स्टेपहरूलाई चाहिँ ऋतु अनुसारको चाहिँ ब्रेकडाउन गरेर सिली गर्ने गरिन्छ भने अहिले विशेष गरेर राईहरूले चाहिँ उधौली र उभौली भनेर दुई पटक हामीले गर्ने चलन हुन्छ। यो चाम्लिङ खोलामा चाहिँ अझै एकै पटक गर्ने चलन छ, उभौली सेवा मात्रै गर्ने चलन छ। तर बान्तावा खोलाहरूमा विशेष गरेर उधौली पनि गर्ने भएका हुनाले फेरि पनि किराँत राई यायोखा भनेको तपाईँ हाम्रो सबैको साझा घर भएको कारणले अहिले संस्थागत रूपमा हामीले दुई पटक उधौली र उभौली गरौँ भनेर हामीले निर्णय गरेको हुनाले अहिले दुई पटक गर्ने चलन छ। तर यो वास्तवमा राईहरू एक बहुभाषी भएको कारणले गर्दाखेरि आफ्नो भाषैपिछे यो संस्कार पनि थोरै थोरै भिन्नता पाइन्छ। त्यसो भएको हुनाले यो चासुम सिलीलाई फरक फरक ढङ्गबाट हामीले प्रेजेन्ट गर्नेछौँ, तर यसको रूपमा फरक फरक भए पनि सारमा चाहिँ एउटै नै हो भन्ने कुरा बुझ्न तपाईँहरूले जरुरी छ। चासुम सिली विशेष गरेर बुहारी भित्राउँदाखेरि यो सिली नाच्नु पर्दछ, किनभने हाम्रो चाहिँ मातृसत्तात्मक समाज हो, आमाहरूको प्रभुत्व थियो र हाम्रो समाज विकासको अर्थात् किराँती समाज विकासको क्रमलाई हेर्दाखेरि पहिलो स्टेजमा माङहरूको थियो सत्ता, मातृहरूको सत्ता थियो। माङहरूको सत्ता भइसकेपछि होइन, त्यो माङलाई चाहिँ अब डोमिनेट गर्नका लागि चाहिँ पुरुषहरूले महिलाहरूलाई डोमिनेट गर्नलाई चाहिँ होइन, महिला र पुरुष नै पो हुनुपर्छ भनिसकेपछि चाहिँ हाम्रो सामेमा हामी झर्यौँ, माङबाट सामेमा झर्यौँ हामी। सामे झरिसकेपछि त्यो चाहिँ महिला र पुरुषको दुवैको सहभागिता हो भन्ने, त्यसपछिबाट अनि हामी पाछामा झर्यौँ। पाछामा झरिसकेपछिबाट चाहिँ पुरै के हो त भन्दाखेरि चाहिँ फिमेल डोमिनेट भयो चाहिँ, अर्थात् पितृसत्तातिर गयो, पितृहरूको मात्रै प्रधान हुने भयो, मातृहरूलाई चाहिँ त्यसपछिबाट दबाइयो। यस कारणले माङको सत्ता, त्यसपछि सामे, त्यसपछिबाट अनि हामी पाछामा हामी झरेका छौँ।
अहिले चाहिँ पुरै मेलहरूलाई चाहिँ हामीले माथिल्लो सुपरियर र फिमेलहरू चाहिँ हामीले दबाब गर्नुपर्ने त्यो समाजमा अहिले हामी झरिसकेपछि चाहिँ पाछाको विकास भयो। त्यसकारणले पा भनेको बाउ र छा भनेको छोराछोरी, बाउको मात्रै र नागरिकतामा पनि वंशज भन्ने बित्तिकै बाउको नाम चाहिँ अनिवार्य रूपमा लेख्ने हाम्रोमा त्यो चलन छ। हाम्रोमा जति बेला महिलाहरू घरभित्र अर्थात् बुहारीलाई हामी घरभित्र भित्राउँछौँ, त्यति बेला चासुम सिली नाच्दै नाच्दै बुहारीलाई चाहिँ भित्राउने हो। किनभने त्यति बेला एउटा चेली बिदाई गर्दाखेरि चाहिँ हामीले चारवटा कुरा हामीले दिएर पठाउँछौँ। पहिलो कुरा चाहिँ माङ हामी देउता दिएर पठाउँछौँ, आमाको बोजूको देउता। त्यो देउता लिएर उनी घरमा हामी पठाउँछौँ, उसको सम्मानको लागि चाहिँ, उसको रक्षाको लागि चाहिँ। त्यसपछि दोस्रो चाहिँ हामीले चाहिँ सांस्कृतिक हतियारको रूपमा खुर्पा दिएर हामीले पठाउँछौँ। त्यो खुर्पा चाहिँ वाग्दर्तामा के बोलिएको हुन्छ भनेर भन्दाखेरि त्यहाँ बाचा गर्ने हुन्छ, तीनटा बाचा कसम, तीन चुलालाई साँची राखेर, बुढापाकाहरूलाई, रोमी पोमीहरूलाई साँची राखेर त्यो खुर्पालाई चाहिँ हामीले के गरेको हुन्छ भनेर भन्दाखेरि चाहिँ प्राण प्रतिष्ठा गरेर हामीले पठाइएको हुन्छ। तिम्रा छोरा हाम्रो ज्वाइँले बाटो तल माथि गर्यो भने के गर्ने भनेर भन्छ। त्यति बेला केटा पक्षले भन्छ, तपाईँहरूको ज्वाइँ हाम्रो छोरा बाटो तलमाथि गर्यो भने तपाईँहरूको छोरीको, हाम्रो बुहारीको बाह्र धार्नीको खुर्पा जाग्यो हजुर भन्छ। अनि एक जाग्यो, दुई जाग्यो, तीन जाग्यो भनेर जगाएर त्यो पठाइन्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि त्यो विवाहमा हामीले सांस्कृतिक अधिकार सहित न्यायको कुरा हामी गर्छौँ के। ज्वाइँ तलमाथि फटा गर्यो भने के गर्ने भन्दाखेरि त्यो खुर्पाले छिनाइदेऊ भनेर चाहिँ समाजले, रोमी पोमीले सबैको सहमति भएर चाहिँ त्यो खुर्पालाई चाहिँ त्यसरी पठाइएको हुन्छ। त्यसकारणले अन्तिममा त्यो खुर्पा जो महिला अर्थात् जसको नाममा त्यो खुर्पा सारिएको छ, मृत्यु हुँदा पनि अथवा अन्तिममा चिहानमा पनि त्यो खुर्पा नै लगेर तिम्रो आत्माको रक्षा पनि यसैले गरोस् है भन्ने हिसाबले चाहिँ त्यो खुर्पालाई त्यहाँसम्म पठाउने चलन हुन्छ। दोस्रो, तेस्रो कुरा, महत्त्वपूर्ण कुरा भनेको चाहिँ ठुम्से। त्यो ठुम्सेभित्र चाहिँ चासुमी, खाबामी, तयामी अनि खाबामी त्यहाँ हामीले पठाइएको हुन्छ। यो चारवटा कुरा पठाउँदाखेरि ज्ञानको कुरा, अन्नपात सहको कुरा, बुद्धिको कुरा, सायाको कुरा, रिस कुरा पठाइसकेपछिबाट चाहिँ त्यो चेलीले लिएर जाँदाखेरि चाहिँ अन्नपात पनि लिएर गएको हुन्छ। त्यसपछि त्यो जाँदै गर्दाखेरि उनलाई भित्राउँदै गर्दाखेरि चाहिँ हामीले त्यो सिली, यो चासुम सिली, त्यस कारणले विवाहमा अनिवार्य रूपमा नाच्नुपर्ने हुन्छ। यो सिली नाचेर अन्नपात भित्राउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो चासुमी सिलीको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। त्यति मात्रै होइन, साकेला जो हामी पुज्छौँ, यो साकेला पुज्दाखेरि यहाँ पनि हामीले अन्नपातको सह माग्ने हुन्छ, पैसाको सह माग्ने हुन्छ, त्यसपछिबाट बुद्धि माग्ने हुन्छ, आयु माग्ने हुन्छ, इज्जत माग्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ अनिवार्य रूपमा साकेलामा पनि यो चासुमी सिली यानि कि खारु सिली अनिवार्य रूपमा चाहिँ नाच्नुपर्ने हुन्छ। यो हाम्रो संस्कृतिसँगै जोडिएको विश्व जगतलाई, हामी प्रकृतिलाई, पितृलाई मागिएको बल हो, आराधना हो। त्यस कारणले गर्दाखेरि हामीले अनिवार्य रूपमा यो र धामी नछुङहरूले पनि जब उनीहरू साकेला थान पुग्छन्, त्यहाँ गएर चाहिँ उनीहरूले यो चारी सिली प्रदर्शन गर्छन्, चारी सिली माग्छन्। यस कारणले यो साकेलामा अनिवार्य रूपमा चाहिँ चारी सिली, किनभने हामीले यहाँ कामना गर्ने नै यी चारवटा कुराहरूको हो, बुद्धिको, धनको, पैसाको, होइन, हामीलाई अन्नपात होस् भनेर हामी, होइन, हाम्रा पितृहरूसँग, प्रकृतिसँग माग्ने भएको कारणले गर्दाखेरि चाहिँ अनिवार्य रूपमा यो सिलीहरू चाहिँ, चारी सिली चाहिँ हामीले नाच्ने गरिन्छ। यो आजभन्दा करिब 12,000 वर्ष अगाडिदेखि चाहिँ हाम्रा पुर्खाहरूले यसलाई निरन्तर रूपमा नाच्दै नाच्दै ल्याए र वंश हस्तान्तरण गर्दै आजसम्म यो बचिरहेको छ। अब यो सिलीलाई हामीले बचाउनु पर्ने एक जेनेरेसनदेखि अर्को जेनेरेसनमा ट्रान्सफर्म गर्नुपर्ने तपाईँ हाम्रो दायित्व हो, जिम्मेवारी हो। मलाई आज धेरै खुसी लागेको छ, किनभने जेन्जी भाइ बहिनीहरू उपस्थित रहनुभएको छ। यो जेन्जी भाइ बहिनीहरूमाथि लगानी गर्नु भनेको, यो ज्ञान दिनु भनेको हामीले 80 वर्ष अझै बाँच्नु के। तर हामीले जेन्जी भन्दा माथिको 50-60 वर्ष पुगेको पुर्खाहरूमाथि अथवा 40-50 वर्ष पुगेका युवा युवतीहरूमाथि यो ज्ञान दियौँ भने चाहिँ 15-20 वर्षभन्दा धेरै बाँच्दैन के, मरिहाल्छ यो ज्ञान चाहिँ। त्यस कारणले एउटा 15 वर्षदेखि अर्थात् 10 वर्षदेखि 25-27 वर्षसम्मको जेन्जीहरूलाई चाहिँ हामीले यो ज्ञान बाँड्नु भनेको 80 वर्षसम्म यो ज्ञान चाहिँ अब हस्तान्तरण हुन्छ। तपाईँ जति बाँड्नुहुन्छ नि, त्यति नै यो ज्ञानलाई तपाईँले प्रचार गर्नुहुन्छ। त्यस कारणले यसपटकको जेन्जी भाइ बहिनीहरूको उपस्थिति निकै नै लोभलाग्दो छ। मैले त आयोजक मित्रहरूलाई धन्यवाद दिन म चाहन्छु। जे होस्, एकचोटि ताली बजाइदिनुहोस् उहाँलाई। अध्यक्षज्यू उठिदिनुहोस्। यति मिठो चिया दिँदै हुनुहुन्छ, खाजा पनि दिँदै हुनुहुन्छ, भत्ता पनि दिने कुरा गर्दै हुनुहुन्छ, होइन? सबै यो जाडो जाडोमा न्यानो न्यानो कुराहरू मात्रै आउँदैछ। अन्त्यमा पिर्ती भोज पनि होला लास्ट डे भन्ने लाग्छ, तर म चाहिँ पिर्ती भोजमा चाहिँ सहभागी हुन सक्दिनँ। आजदेखि मेरो चाहिँ जागिर च्वाट भएको छ। म भोलि मेरो आफ्नो कर्मक्षेत्रतिर म प्रस्थान गर्नेछु। त्यो भनेको मेरो तपाईँहरूसँगको यो मेरो अन्तिम प्रवचन हो यसपटकको चाहिँ। अब यो खारु, ए सरी, यो चासुमी खारुमी अर्थात् यो सिली चाहिँ नयाँ घर निर्माण गर्दाखेरि अनिवार्य रूपमा नाच्नुपर्ने हुन्छ। किनभने त्यो नयाँ घर निर्माण गर्दाखेरि त्यहाँ पनि अन्नपात, पैसाको सह, अन्नपातको सह, बुद्धिको सह, इज्जतको सह, सबै सहहरू माग्ने काम हुन्छ। र त्यो घर मुन्दुमी प्राण प्रतिष्ठा अनुसार चाहिँ जगाउनु पर्ने हुन्छ। ढुङ्गा माटोले बनेको घर आफैमा केही पनि होइन, तर जब त्यसलाई हामीले मुन्दुमी प्राण प्रतिष्ठा गर्छौँ, काराङकुरुङ सिलीले त्यो घरलाई हामी घेर्छौँ, चासुमी सिलीले अर्थात् खारु सिलीले जब हामी अन्नपात त्यो घरमा भित्राउँछौँ, तब घरको पूजा, वाइलुङमा पूजा हामीले गर्छौँ। वाइलुङमा सिली भर्खरै तपाईँहरूले सिकिराख्नु भएको छ, त्यो घर पूजा हो, होइन? त्यसपछिबाट भित्र छिरिसकेपछि मछामा सिली नाच्नुहुन्छ। हरेक सिलीहरूको स्टेप छ, हरेक सिलीहरूको आफ्नै किसिमको मुन्दुमी अर्थ छ र किन गर्ने भन्ने विषयमा त्यसको वैज्ञानिक कारण छ, त्यसको दर्शन छ। त्यसो भएको हुनाले यहाँहरूले नयाँ घर निर्माण गर्दै हुनुहुन्छ भने पनि र अन्त्यमा घर पैँचोमा पनि त्यो सिली चाहिँ अनिवार्य रूपमा नाच्नु आवश्यक छ। अन्नबाली, त्यहाँ पैसा, बुद्धि अनि विवेक, तयामी, होइन? त्यसपछि आयु अनि हाम्रो शिर साया, यी कुराहरू विशेष गरेर चाहिँ माग्नको लागि पनि यो सिलीको प्रदर्शन हुन्छ। त्यसपछि यही समकालीन समयमा नै अर्को उत्पत्ति भएका सिली हो सिक्कीपोरी सिली, अर्थात् यसलाई चाहिँ हामी तान बुन्ने सिली पनि भनेर भन्छौँ। अर्थात् यसलाई चाहिँ अझै भन्दाखेरि तयामा खियामा सिली पनि भन्ने गरिन्छ। यो सिली पनि विशेष गरेर एमके मयौँ गाउँपालिकाको आसपासमा, विशेष गरेर नागी, दिल्पा, सिनाम्फू त्यो एरियातिर चाहिँ विशेष यो सिलीको प्रचलन छ। यसका तान बुन्ने सिपका धनीको रूपमा नाना तयामा र खियामा, बहिनी खियामालाई जान्छ। नाना तयामा र खियामाको विषयमा मैले हिजो पनि एउटा मुन्दुमी कथा मैले हिजो पनि वाचन गरेँ। हैछाकुपासँगको वियोगान्त कथाको कुरा मैले हिजो पनि छोटकारीमा मैले भनेँ कि तयामा खियामाको पालाभन्दा अगाडि मानिसहरूले रुखको बोक्राले, सेउलाले आफ्नो इज्जत लाज गाल ढाक्थ्यो। त्यसपछिबाट यो करिब 12,000 वर्ष अगाडिकै यो पनि इतिहास हो। यो खेतीपाती र यो कपडाको लगभग एउटै नवपाषाण युगमा सुरु भएको भन्ने इतिहासमा अर्थात् विज्ञानहरूमा पाइन्छ। यो सिक्कीपोरी सिली अर्थात् यसलाई हामीले तान बुन्ने सिली, यो पनि भस्मे खोरिया फाड्ने, त्यसै गरेर चाहिँ घसेउटा पन्च्याउने, आगो घसौटामा आगो लगाउने, काठको तिस्कुलाले भनेको काठको साना साना तिस्कुलाले चाहिँ पहिले चाहिँ सम्याउने काम गरिन्थ्यो। पछिबाट आइरन एजमा अर्थात् फलामे युगमा आइसकेपछि, फलामको आविष्कार भइसकेपछि त्यसलाई चाहिँ कुट्टो कोदालो पछिबाट चाहिँ बनाइयो। त्यसपछिबाट त्यो खन्ने अनि कपासको बिउ छर्ने, कपासको बिउलाई उमार्नेदेखि लिएर कपासलाई गोडमेल गराउने, कपासलाई फुलाउने, कपासलाई काट्ने, कपासलाई चाहिँ बेर्ना बनाउने, कपासलाई फिट्ने अनि डोरी निकाल्ने, रट्टामा लाउने, धागो डल्लाउने, तान बुन्ने, तान राख्ने, रासी धागो छिराउने, नाग डोरी छिराउनेदेखि लिएर अनि त्यसपछिबाट तान थुरी बनाउने, हान्ने, सबै कुराहरू गर्दै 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 जाँदाखेरि चाहिँ यसको करिब करिब 35वटा स्टेपहरू त्यहाँभित्र छन् चोली बनाउने सम्बन्धमा। त्यसपछिबाट चोली अर्थात् दौरा सुरुवालसम्म बनाउने कुरामा त्यो आइसक्दाखेरि 35-36वटा स्टेपहरू छन्। त्यसपछि चोलीको तुना बान्ने, कपालमा साडी फिट्ने, शिरफुल लगाउनेदेखि लिएर फुल लगाउने हुँदै बजारसम्म जाने र फर्किनेमा 65वटा स्टेपहरू लगभग लगभग यसको हुन्छ। यसलाई नाच्न पनि करिब 5 देखि 7 घन्टा जति लगभग लाग्छ। त्यो पनि ठुलो सङ्ख्यामा छ भने त्योभन्दा बढी पनि लाग्न सक्छ, सानो छ भने चाहिँ अलिक छिट्टै पनि हुन सक्छ, किनभने पालो त्यो आउँछ चाँडै। यसो भएको हुनाले चाहिँ नाना तयामा र बहिनी खेयामाले विशेष उत्पादन गरेको अर्थात् यो सिपको विकास भएको हुनाले चाहिँ हाम्रो गाउँघरहरूमा तयामा खेयामाको थानमा गएर किताब चढाउने, कपी चढाउने, कलम चढाउने पनि पछिल्लो समयसम्म थियो। यो अहिले खोटाङ जिल्लाको तुवाचुङ, हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत तुवाचुङ डाँडामा पर्दछ। हलेसी थानदेखि करिब यो 4 किलोमिटर माथिको डाँडो हो। त्यही डाँडोमा दिदी र बहिनीले बुनेको तान ढुङ्गा अहिले पनि छ, रासी अहिले पनि छ र उनीहरूले चलाएको सामग्रीहरू, ढुङ्गाको सामग्रीहरू त्यहीँ छ। त्यहाँदेखि पारिपट्टिको गाउँ चाहिँ उनीहरूको माइती गाउँ हो, रैछाकुलेको गाउँ, हेछाकुपाको गाउँ। हेछाकुपाले तीरले हानेर निकालेको पानी अहिले पनि उम्रिरहेको छ। उनले रोपेको बर र आँपको बोट अहिले पनि छ। त्यो आँप यति ठुलो छ कि त्यो आँप मलाई लाग्छ धेरै एसियाकै ठुलो आँप हो भन्ने लाग्छ। त्यो आँपमा पाँच थरीको आँपहरू अहिले पनि फल्छन् र उनको चिहान पनि त्यही मुनिपट्टिबाट छ। र अहिले त्यो हेछाकुपाको गाउँलाई सांस्कृतिक पर्यटनको रूपमा विकास गर्नको लागि मुन्दुम सर्किटभित्र त्यो परियोजना परेको छ। तपाईँहरूले पनि त्यो ठाउँलाई एकपटक, हाम्रो उद्गम थलो एकपटक त्यो भिजिट गर्दाखेरि ज्यादै नै राम्रो हुन्छ, हलेसीको तुवाचुङ भन्ने ठाउँमा। अहिले त्यो डाँडामा पछिल्लो समयमा सुदन किराँती संस्कृति मन्त्री हुँदाखेरि करिब 9 करोडको बजेट परेपछि त्यसलाई चाहिँ तयामा खेयामाको कम्प्लिटली कथालाई निर्माण गर्नको लागि एउटा रिलिफको निर्माण हुँदैछ। त्यो रिलिफको निर्माणमा मैले पनि आफ्नो अलिकति प्राज्ञिक मैले पनि सहयोग गरेका थिएँ त्यो काममा। र त्यहाँनिर ठुलो योजनाको रूपमा अहिले विकास भएको र एकपटक तपाईँ हामीले भिजिट गर्नै पर्ने त्यो ऐतिहासिक ठाउँ हो तुवाचुङ डाँडा। त्यो तुवाचुङ डाँडामा भालेसँग जोडिएको कथा त्यहीँभित्र हामीले पाइन्छ। भालेले उफ्रिँदै जाँदा आएको डाँडाहरू पनि त्यो ठाउँमा छ। जति बेला मैले हिजो निम्तो पठाउनको लागि वाइलुम्बा र रैछाकुलेको विवाहमा दिदी र बहिनीलाई खोज्नको लागि अन्तिममा भाले पठाएको थियो। पहिलो पटक उपियाँ पठायो, सम्भव भएन। जुम्रा पठायो, त्यो पनि सम्भव भएन। र भाले जाँदाखेरि चाहिँ भालेले निम्तो अन्त्यमा दिएको थियो। त्यो एउटा महत्त्वपूर्ण कुरा। र तिनै दिदीबहिनीको सिप, दिदीबहिनीले सुरु गरेका सभ्यता तयामा खेयामा यो जुन चाहिँ सिकी पोरी सिली, यो सिली नाच्दाखेरि हाम्रो सभ्यताको विकास कसरी मानिसहरूले जङ्गली युगबाट लुगा अर्थात् औद्योगिक युगमा प्रवेश गराए भन्ने कथा यसले बोकेको छ। र यो सिली पनि उत्तिकै महत्त्वपूर्ण भएको हुनाले यसलाई प्रवर्धन गर्न यसलाई आवश्यकता छ भन्ने मैले यहाँलाई हार्दिक अनुरोध गर्न म चाहन्छु। गरिने एउटा सिलीको कम्प्लिटली यो कथालाई म तपाईंहरूलाई जोड्न म चाहन्छु। त्यसपछिबाट उँधौली र उँभौलीमा गर्ने सिलीहरू अनि मेरो प्रस्तुति अन्त्य हुनेछ। अहिले भर्खरै प्र्याक्टिस गराइराख्नु भएको, मैले हिजो वाचन गरेको सुम्निमा र पारुहाङको कम्प्लिटली विवाह सम्बन्धीको त्यो चाहिँ सिली हो। त्यो विवाह सम्बन्धीको सिली कम्प्लिटली सिली मार्फत चाहिँ सुम्निमा र पारुहाङको विवाह कसरी भएको थियो भन्ने कुराको त्यो अहिले तपाईंहरूले गरिराख्नु भएको 35 वटा सिली चाहिँ त्यो सिलीसँग रिलेटेड हो र केही सिलीहरू चाहिँ त्यसलाई थपथाप गरिएको छ, परिमार्जित गरिएको छ, केही सिलीहरू चाहिँ मिलाइएको छ कम्प्लिटली, तर सुम्निमा र पारुहाङको विवाहसँग, संस्कारगतसँग त्यो रिलेटेड भएको छ। अब मुन्दुमी यात्रामा निस्किँदाखेरि चाहिँ हाम्रा पुर्खाहरू, विशेष गरेर धामीहरूले आफ्नो घरदेखि बाहिर निस्किने गर्दछ चिन्ता बस्दाखेरि। त्यति बेला गरिने कम्प्लिटली हाम्रा सिलीहरू छन्। त्यो सिलीहरू चाहिँ सबैभन्दा पहिले चाहिँ वाहिलुङमा सिली भनेर भन्छ। त्यो वाहिलुङमा सिली चाहिँ मानव उत्पत्ति सम्बन्धीको धमिराले देवल बनाउँदाखेरि मानव उत्पत्ति भएको प्रारम्भिक सिलीको रूपमा चाहिँ त्यसलाई चाहिँ लिइन्छ। त्यसपछिबाट सिली फित्तो भनेर भन्छ, अर्को खालको सिली। त्यो सिली चाहिँ विशेष गरेर धमिराले देवल फुटाएर बाहिर निस्केको। त्यसपछि रेखा फित्तो भनेर भनिन्छ। त्यो चाहिँ मानव उत्पत्ति भइसकेपछिबाट जन्मेपछि मानवको संस्कार संस्कृति गर्नुपर्छ भनेर नाचिने सिली। अनि बोखा तिम्मा भन्ने जोडिएको छ सिली। तपाईंहरूले बोखा तिम्माको भर्खरै पनि प्र्याक्टिस गर्नुभयो। त्यो सिली भनेको चाहिँ बोखा भनेको माटो र तिम्मा भनेको चाहिँ दर्शन गर्नु, छुनु, भेट्नु भन्ने अर्थ बुझिन्छ चाम्लिङ भाषामा। माटोको दर्शन गर्नु भन्ने अर्थ बुझिन्छ त्यसको चाहिँ। तर यो भनेको चाहिँ के हो भन्दाखेरि बोखा तिम्मा सिली भनेको चाहिँ ठ्याक्क नेपालीमा चाहिँ त्यसलाई चाहिँ माटो मिच्नु भनेर बुझिन्छ कि। यहाँ चाहिँ माटो मिच्नु भनेको चाहिँ के हो भन्दाखेरि जब हामीले रेखा फित्तो सिली गर्छौँ, अर्थात् मानव उत्पत्ति भइसकेपछि विभिन्न खालका कर्महरू, संस्कार संस्कृतिहरू गर्नुपर्छ भनेर गरिसकेपछि चाहिँ माटोलाई मिचेन भने, माटोलाई उपभोग गर्न सकेन भने, माटोलाई चाहिँ ऐँचाउनु सकेन भने चाहिँ त्यो माटोले चाहिँ आफू हामीलाई खान्छ भन्छ कि। माटोले नै हाम्रो भोक खान्छ भनेर भन्छ कि। त्यस कारणले माटोलाई चाहिँ मिच्नुपर्छ, माटोलाई चाहिँ हाम्रो अन्डरमा राख्नुपर्छ, माटोलाई चाहिँ हाम्रो वशमा राख्नुपर्छ। त्यो भएको हुनाले चाहिँ माटोलाई दर्शन गर्नुभन्दा पनि माटोलाई चाहिँ ऐँचाउनको लागि, हाम्रो अन्डरमा राख्नको लागि चाहिँ, माटोको उपभोग गर्नको लागि चाहिँ हामीले त्यो सिलीको प्रदर्शन गर्नुपर्ने हुन्छ। बुढापाकाहरूले यसो भनेर भन्छन्। त्यसपछि मछामा सिली, मछामा सिलीको विषयमा हिजो पनि हामीले चर्चा चलायौँ, होइन? त्यसपछि मछामा पछि यारी सिली भयो, सायचोङमा भयो, बारालुङ भयो। बारालुङ भनेको घरको के अरे, चुलाको वरिपरि नाचिने सिलीहरू। अनि द्वारीमा सिली भन्छ, बाहिरपट्टि बलेसीमा ढोकाबाट बाहिर निस्किने ठाउँ बलेसीमा, होइन? अनि वापा भयो, वामा भयो। अब यो वापा वामा चाहिँ किन नाच्ने भन्ने सन्दर्भमा चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भनेर भन्दाखेरि यसको उत्पत्तिको कथा चाहिँ बडो इन्ट्रेस्टिङ छ। उस बेला सबै मानिसहरूको साथी थियो क्या, सहअस्तित्व थियो। प्राणीहरू चाहिँ, चराचुरुङ्गीहरू पनि बोल्थ्यो, मानिसको भाषा पनि बुझ्थ्यो। त्यति बेला चाहिँ उनीहरू सबै मुन्दुमले चाहिँ अस्तित्वका सबै यी जीवजन्तुहरू, खोला नाला, भिरपाखाहरू चाहिँ सहअस्तित्वका प्रतीकको रूपमा चाहिँ मानिन्छ क्या। त्यसो भएको हुनाले चाहिँ त्यति बेला चाहिँ भालेले बाचामा हारेछ क्या हामीसँग, होइन? के भनेछ भनेर भन्दाखेरि चाहिँ स्वागत छ उपाध्यक्षज्यूलाई यो मुन्दुमी पसलमा।
ताली बजाइदिनुहोस् है हाम्रो उपाध्यक्षज्यूलाई। उता फर्केर नमस्कार हजुर सबैलाई। अब यता फर्केर हजुर नमस्कार। अब उता फर्केर हजुर, पल्लोपट्टि पनि छ झन्। एक फन्को हजुर। राम्रो, बस्नुहोस् ल। अब फेरि सुरक्षितै हुनुहुन्छ, हेलमेट निकालेरै बस्दा पनि राम्रो हजुर। यहाँ कुनै अशान्ति छैन, सुरक्षितै छ। अब स्वागत गर्नु पर्यो नि आयोजक मित्रलाई, होइन हजुर? फेरि उहाँले नै हामीलाई यत्रो खाजा व्यवस्था, भत्ताको व्यवस्था, चिसो तातोको, होइन, बेलुका फेरि ट्वाक्क हुने एक, होइन हजुर, ट्वाक्क बज्ने नि हजुर, एक ब्लोमा ट्वाक गर्ने होइन, एक मात्रै त्यो। राम्रो छ यसपालाको व्यवस्थापन, होइन? त्यसपछि भालेले के भनेछ भने नि मित्रहरू, भालेले, लु अब म चाहिँ मनुष्यको हरेक मृत्युमा मलाई चढाउनु, मलाई बलि दिनु, मनुष्य चाहिएको जहाँ जहाँ ठाउँ हो त्यो त्यो ठाउँमा चाहिँ म मेरो ज्यानलाई बलि दिन म चाहन्छु भनेर चाहिँ मनुष्यको सबैभन्दा नजिकको आज्ञाकारी ऊ चाहिँ बनेछ क्या त्यो प्राणी चाहिँ। अरू प्राणीहरू चाहिँ अलिक टाढा टाढो जाने होइन, तर भाले चाहिँ जहिले नजिक नजिक आउने। अनि त्यसो भए के गर्नु त भनेर भन्दाखेरि मलाई दुश्मन छैन भनेर भनेछ क्या मनुष्यले। मलाई दुश्मन छैन हजुर, मलाई जुनसुकै कठघरामा, जुनसुकै परिस्थितिमा पनि म त्यो तिम्रो मेरो ज्यानको बलिदान दिन तयार छु भनेर उसले भनेछ क्या। त्यसो भए त तिमी मेरो साथी पनि हौ, सारथी पनि हौ भनेर भनेछ क्या। हो हजुर, घडीको रूपमा काम गर्छ नि भालेले त, होइन? खुकुरी कहाँ भनेपछि ल है अब एक पहर रात बाँकी रहेछ भन्ने हुन्थ्यो गाउँघरतिर। त्यति बेला यस्तो डिजिटल घडीहरू थिएन त्यो समयमा त, भाले नै घडी हो नि त। अनि मनुष्यले बोकेर जाँदा पनि हुने, अनि त्यो खुकुरीले चाहिँ के गर्ने, घडीको रूपमा काम पनि गर्ने, होइन? त्यसो भएको हुनाले चाहिँ उसले बाचामा तीन बाचा गर्दा उसले हारेछ। हारिसकेपछिबाट चाहिँ अनि त्यसपछिबाट अहिले भालेलाई मानिसले चढाउँछौँ हामी र चढाउँदाखेरि चाहिँ भोग दिने बेला के भन्छौँ भने, हे वापा, होइन? वापाहरू पनि अथवा धेरै प्रकारको छ, घिरी वापा, होइन, सरुवापा, वापा भन्ने त्यस्तो अलिअलि छिर्के, अलिअलि बास्दै गरेको, धेरै बासेको भन्ने हुन्छ क्या त्यो। तपाईँहरूले सिली नाच्दै गर्दा खतरा बास्ने ठुलो भालेको सिली गर्दा त्यही तरिकाको। सरुवापा अलिक कम बास्नु बास्नु हो छ नि यस्तो, त्यसको अलिक कम, होइन, त्यस्तो टाइपको छ क्या त्यो सिलीको प्रकारहरूमा पनि, होइन? त्यो बेला अनि भन्छौँ, हे सरुवापा, हे वापा, तिमी हिजै नै मनुष्यको लागि मेरो ज्यान दिन्छौ भनेर तिमीले बाचामा हारेको छौ। आज हामीले तिमीलाई चढाउनु पर्यो देवताको नाममा, फलानाको नाममा आज हामीले चढाउनु पर्यो। के छ त तिम्रो विचार, होइन? तिमी राजी छौ भनेर चाहिँ उसलाई चाहिँ यसो पर्छिने चलन छ क्या, होइन? चिप्लोको रक्सीले राखेर यसो पर्छिन्छ। अनि भालेले के भन्छ, होइन? Yes, I'm ready भन्यो भने यसो यसो गरेर भन्छ क्या। अनि एउटा मन दुखाएपछि नो भन्छ क्या, पर्छिँदैन क्या, ऊ चाहिँ नो भन्छ, होइन? बसिरहन्छ। फेरि अनि सोध्छ, हे भाले, आज हामी तिमीलाई फलाना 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 देवताको लागि आज हामी तिमीलाई चढाउँदैछौँ। तिमी हिजै बाचामा हारेको छौ कि मनुष्यको लागि म ज्यान दिन तयार छु भनेर तिमी हिजै बाचामा हारेको छौ। त्यही अनुसार बाचा अनुसार तिमीलाई आज फेरि हामी चढाउँदैछौँ। के छ त तिम्रो विचार? Are you ready भनेर सोध्छ क्या। अनि पानी ठ्याक्क पर्छिन अनि उसलाई चित्त परेन, नो भन्छ क्या। अनि यस भनेपछि उसले अनि त्यसपछि उसको अनुमति हो त्यो चाहिँ। अनि ट्वाक्कै हामीले चाहिँ भालेलाई चढाउने चलन छ। पाहुना आउँदा त त्यसो गरिँदैन, होइन? फेरि नमानी नमानी पनि भक्कै, होइन, सोध्नु, अन्जना नै बढी काट्ने चाहिँ फेरि, होइन? यसो भएको हुनाले वापा सिली चाहिँ त्यसकारण हामी नाच्छौँ, उसको सम्मानको लागि चाहिँ हामी नाच्छौँ, होइन? अनि लाम्तिमा सेवा, त्यसपछिबाट अनि अब त्यसपछि एवा अर्थात् पँधेरामा पुगेपछि हाम्रो सिली हुन्छ। अनि पँधेरामा सिली पुगिसकेपछिबाट त्यसपछि डिसिजन हुन्छ क्या। अब यति बेला चाहिँ हामी उभौलीतिरको सिली नाच्ने हो क्या यति बेला चाहिँ। अब उभौलीतिरको जाँदाखेरि सिली चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने, अलिक माथि जाँदाखेरि चाहिँ, घरदेखि माथि जाँदाखेरि चाहिँ चारी थान छ भने चारी सिली नाच्ने हो त्यो चारी थानमा। त्यसपछि अलिकति माथितिर जाँदाखेरि चाहिँ नाकीमा बस्ने थान भने नाकी सिली त्यहाँ नाच्ने हो। अलिक माथि पुगिसकेपछि चाहिँ जुक्का लाग्छ भने जुक्का सिली नाच्ने हो क्या त्यहाँनिर चाहिँ। किन लेकमा जुक्का त हुन्छ नि त, बेसीमा हुँदैन। जुक्का सिली त्यसमा नाच्ने हो। त्यसपछि अलिक माथितिर गएपछि के जीव जन्तुहरू पाइन्छ, के देवी देउरालीहरू छन्, उनीहरूलाई दर्शन गर्दै यदि ट्याम्के साल्पातिर छेछेलुमा मारुमा जाने हो भने चाहिँ लौरेमा पुगेपछि लौरे सिली नाच्नुपर्ने हुन्छ कि, लौरो बोकेर नाच्नुपर्ने हुन्छ। कतिजना हुनुहुन्छ लौरे हुँदै साल्पा जानुभएको? कतिजना हुनुहुन्छ? लौरेबारे तपाईँहरूलाई थाहा छ? ट्याम्केबारे थाहा छ तपाईँहरूलाई? छैन। लौरे थान तपाईँहरूलाई थाहा छ? छैन। थाहा छ? थाहा छैन। त्यसपछि अलिक माथि गइसकेपछिबाट चाहिँ त्यहाँ के पाइन्छ? बाघ सिली, चाप्चा सिली पाइन्छ। त्यहाँ बाघ पाएपछि बाघलाई मार्ने, विष खाने सिली हुन्छ। भालु हुन्छ, भालु सिलीले गरिन्छ। त्यसो हुँदै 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 चाहिँ माथि साल्पा पोखरीसम्म पुग्ने हुन्छ। साल्पा पोखरीमा गएर चाहिँ त्यहाँ चाहिँ पारुहाङ बसेको हुनाले त्यहाँ चाहिँ पारु सिली हुन्छ क्या त्यो ठाउँमा। मैले हिजो कथा भने नि, पोखरी मुनि चाहिँ पारुहाङ बसेको थियो भनेर। त्यसपछि त्यसो हुँदै हुँदै अनि माथि डाँडामा पुग्छ। डाँडामा पुग्दाखेरि त्यो साह्रै अप्ठ्यारो बाटो छ। त्यसपछिबाट त्यहाँ चाहिँ भर्लाले बाँधेर नाचिने सिली पनि त्यहाँ हुन्छ। त्यो सिलीलाई के भन्छ हजुर? हजुर, मबरी सिली। त्यो मबरी सिलीमा चाहिँ के हुन्छ भने वारीदेखि पारी डाँडामा जानुपर्ने हुन्छ, केही पनि ठाउँ हुँदैन कि टेक्ने ठाउँ। अनि भर्ला भनेको एक खालको लहरा हो। त्यो लहरा शरीरमा बेर्ने, त्यसपछि अनि त्यसपछि त्यो भर्लाको माध्यमबाट चाहिँ अर्को डाँडामा चढ्ने मबरी सिली भनेर भन्छ। त्यो किन नाच्ने होला त्यस्तो भन्दाखेरि चाहिँ हाम्रो त्यो यात्रा गर्दै जाने क्रममा चाहिँ अनि अझै माथि पुगिसकेपछि चाहिँ सिलिचोङ सिली हुन्छ। त्यो सिलीमा गएपछि चाहिँ होइन मागुवा चराको सिली हुन्छ क्या। कल्चौडा चरा भनेको त धामी चरा पनि हो क्या। पहिलोचोटि सुम्निमाले खोज्न धामी नारावालाई धामी खोज्न पठाउँदाखेरि भेटिएको त्यो सिली त्यहाँनिर नाचिन्छ। त्यहाँदेखि अझै माथि जाँदाखेरि चाहिँ छेछेलुमा मारुमा हिमाल भनेर भन्छ, त्यो चाहिँ चाइना छेउमा हो। त्यहाँसम्म पुगिन्छ क्या, जहाँ चाहिँ पानी उम्रिने ठाउँ, जहाँ हिउँ झर्ने ठाउँसम्म पुगिन्छ। त्यसपछिबाट अनि फेरि होइन, त्यहाँदेखि चाहिँ फेरि कोही मान्छेहरू चाहिँ बोब्लोतीमा सिली मार्फत झर्छन् भनेको पुतली सिली नाचेर पुतलीबाट फेरि तल झर्छ। कोही चाहिँ काराङकुरुङ सिली नाचेर झर्छन् क्या। त्यहाँ चाहिँ विभिन्न साइडको मान्छेहरू झर्छ। अनि झरिसकेपछिबाट चाहिँ उनीहरू घरमा आइपुग्छन् फेरि त्यसपछिबाट। यो उभौलीमा नाचिने सिलीहरू हो भने अब वैशाखी महिनामा चाहिँ हामी उधौलीतिर नाचिने सिलीहरू नाच्नुपर्ने हुन्छ। घरको चुलादेखि निस्केर वाहिलुङमा हुँदै हुँदै फेरि पानी पधेरामा पुग्ने। त्यसपछिबाट चाहिँ अनि पानी पधेरा भइसकेपछि चाहिँ हामीले धोबी चरा, मागुवा चरा हुँदै, कल्चौडा चरा हुँदै फेरि त्यो खोला, खोलै खोला उड्ने चराहरू हुन्छन् कि, त्यो चरा हुँदै हामी खोलामा पुग्छौँ। खोलामा पुगिसकेपछिबाट त्यहाँ चाहिँ समुद्र तर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ ङासा सिली गर्छौँ क्या हामी, माछा सिली गर्छौँ। त्यसपछि अनि पारी तर्ने हुन्छौँ। पारी तरेपछि हात्ती सिली आउँछ, हेदा सिली। किन तराईमा त हात्ती पाइन्छ नि, होइन? फेरि त्यहाँ बाघ पनि पाउन सक्छ, भालु पनि पाउन सक्छ, विभिन्न जीवजन्तु हुँदै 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 थारूह बादुहसम्म हामी पुग्छौँ। भनेको तराईका हाम्रा दाजुभाइहरू हुन् ती मेचे कोचे धिमालहरू चाहिँ हाम्रा दाजुभाइहरू हुन्। त्यो दाजुभाइले नाच्ने, पर्र नाच्ने छन् क्या उनीहरूको, त्यो खालको हाम्रो सिलीहरू हुन्छ। त्यसो हुँदै हुँदै नियामासम्म पुग्छ। नियामा भनेको चाहिँ पानी सुक्ने अन्तिम ठाउँसम्म चाहिँ त्यहाँनिर चाहिँ हामीले सिली नाच्दै नाच्दै त्यहाँबाट पुग्छौँ। र त्यहाँदेखि फेरि हामीले काराङकुरुङ चरा भएर उडेर फेरि माथि आउँछौँ। माथि आउँदै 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 जाने क्रममा चाहिँ त्यसले धेरै हाइट लिनुपर्ने हुन्छ। अनि धेरै हाइट चाहिँ काराङकुरुङ चरा उड्नु सक्दैन।
त्यो भएर फेरि बाज भएर उडेर आएर चाहिँ हामी आफ्नो घर चुला चारीथानसम्म हामी त्यसरी आउँछौँ। यस कारणले गर्दाखेरि तराईमा नाचिने जीवजन्तुहरू, यहाँ पाइने खोला नालाहरू, यहाँका भिर पाखाहरू र पहाडमा अर्थात् लेकमा हिमालमा पाइने भिर पाखाहरू, जीवजन्तुहरू एउटै हुँदैनन्। त्यस कारणले खास चाहिँ उँधौली र उँभौलीमा नाचिने सिलीहरू चाहिँ डिफरेन्स टाइपको हो। तर हामीले यसलाई बुझ्न नसकेर हामी चाहिँ एउटै सिलीलाई प्रायः के गरिदिन्छौँ त, दोहोऱ्याउने गर्दछौँ, तेह्राउने गर्दछौँ, होइन? र सिलीलाई हामी त्यसरी प्रदर्शन गर्ने गर्दछौँ। कति सिलीहरूलाई चाहिँ यसरी हामीले चाहिँ मुन्दुमी यात्रामा अर्थात् हामीले रिचुअल जर्नीमा उँधौली र उँभौलीमा यो सिलीहरूलाई नाच्न सकियो र प्रदर्शन गर्न सकियो भने सबभन्दा राम्रो हुन्छ, बेटर हुन्छ भन्ने म सिली मोपाज्यूहरूलाई पनि म हार्दिक हार्दिक अनुरोध गर्न म चाहन्छु। अब म यहाँहरूलाई यहाँहरूको केही जिज्ञासाहरू भए, तपाईँहरूको जिज्ञासालाई म मेटाउन म चाहन्छु। नत्र भने यो पटक चाहिँ हामीले यो सिलीको विषयमा मैले मोटामोटी रूपमा चाहिँ 8-10 किसिमका सिलीहरू, यसका टाइप त सयौँ टाइपहरू भयो होला, हुन्छन्, होइन? अब त्यो मध्ये तपाईँले चाहिँ सानो टाइप मात्रै तपाईँले यो 4 दिनकोमा चाहिँ सिक्नुहुन्छ। यो अथाह समुद्र छ, 1500 वटा जति स्टेपहरू छन्। त्यो स्टेपहरूलाई नाच्नको लागि चाहिँ करिब 1 वर्ष जति लाग्छ होला, नाच्दै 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 जाने हो भने।